करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। शिक्षाका नाममा राष्ट्रभित्र र बाहिर काम गर्ने अधा संस्था छन्। पछिल्लो समय भारतको केआईआईटी विश्वविद्यालयमा स्नातक तहमा अध्ययनरत विद्यार्थी विश्वविद्यालयसँग बारम्बार गुनासो गरिन्, जो प्रकृति लम्साल नामक विद्यार्थी रहेकी छन्। विद्यार्थीले बारम्बार गुहार्दा समेत विश्वविद्यालयले व्यवस्था गरेर उनी आत्म*हत्या गर्न बाध्य भएको प्रमाण रहेको छ। आज कार्यक्रममा यसै विषयसँग सम्बद्ध रहेर यसको यथार्थ तथ्य के हो त्यसको सामग्री लिएर उपस्थित भएका छौँ। भारत र नेपाल मित्र राष्ट्र भन्छौँ, तर उसले एउटा नेपाली विद्यार्थीलाई कुन व्यवहार गरेको छ, यो अत्यन्त गम्भीर विषय हो। प्रकृति एउटा उदाहरणीय पात्र मात्रै बन्ने र निरीहपन देखाउने भारत सरकार सम्बन्धित निकायलाई दलका नेताहरू गम्भीर मात्र बन्ने, तर यसलाई तत्काल एक्सनमा लिन नसक्नुले आज राज्यका नागरिक कति सुरक्षित छन् यस विषयमा सचेत भएनौँ भने राज्य राज्यबीच द्वन्द्व समेत उत्पन्न हुन त सक्दैन। शिक्षाका नाममा काम गर्नेहरूलाई समेत यसले गिज्याएको छ। यसलाई इक्यानका सम्बन्धित व्यक्तित्व, शिक्षाविद, वकिल, विद्यार्थी, अभिभावकले कसरी लिएका छन् त यस घटनालाई, यससँग सम्बन्धित विषय अबको क्रममा।
बाहिर गइसकेपछि हाम्रो अस्तित्व जहिले पनि कमै हुन्छ। त्यो अल्पमतमा हुने बित्तिकै त्यसको हालत चाहिँ के हुन्छ भने असुरक्षित अनुभव गर्ने हुन्छ। युरोप गयो भने त्यही हो, अमेरिका गयो भने त्यही हो, अस्ट्रेलिया गयो भने त्यही हो, भारत गयो भने त्यही हो। किनभने त्यो प्रकृति अलिकति फरक हुन्छ। युरोप अमेरिकामा गयो भनेदेखि चाहिँ नि गोरो र कालो, भारतमा गयो भने नेपाली र गैर नेपाली वा बङ्गलादेशी र पाकिस्तानी। त्यसैले यो किसिमको स्थितिबाट हेर्न पर्छ भन्ने मैले देख्छु। र त्यसो भएपछि अब प्रकृतिमाथि जुन अन्याय भयो उनलाई चाहिँ नि त्यो श्रीवास्तव होला, उनले चाहिँ जुन किसिमको हिसाबले ऱ्यागिङ गरेर तिनी मर्नुपर्ने किसिमको अवस्थामा पुगिन्, त्यो बडो दुःखद कुराकानी हो। तर त्यस्ता घटनाहरू त्यहाँ मात्रै होइन, हाम्रै नेपालमा हाम्रै देशमा पनि भएको छ नि त, होइन र? हामी त्यसलाई के भन्ने, भारतले गरे त भन्नु भएन, हाम्रै देशका हाम्रै मान्छेहरूले गरे हो। यस्ता किसिमका कामधन्दा त थुप्रै भएको छन्। त्यसलाई म चाहिँ नि राजनीतिक हिसाबबाट वा आक्रामक हिसाबबाट नगरौँ, विवेकको हिसाबबाट सोचौँ भनेर भन्ने सोच्छु। त्यसमाथि पनि अब घटना घट्यो जो नहुनु पर्थ्यो। केही मान्छेले अनावश्यक मुद्दा उठाए, तेरो देशको अर्थतन्त्र के हो, हाम्रो देशको हाम्रो विश्वविद्यालयको यो छ भनेर फुर्ती लाए। ती भारतीयहरूको स्वभाव हो, किनभने उनको स्वभाव भनेर भनेको बुल्ली हो। बुल्ली भनेपछि अर्कोलाई निचा देखाउने, उसले तर्साउन थाल्यो भने आफू निचो भइदिने, त्यो उनको स्वभाव हो। त्यसलाई त्यो स्वभावको रूपमा चाहिँ सोच्नुपर्छ भनेर भन्ने देख्छु म। अब त्यसमाथि पनि अब विश्वविद्यालयको पदाधिकारीहरूले माफी मागिसके, हाम्रो यहाँबाट परराष्ट्र मन्त्रीले चाहिँ नि कुरा गरिसक्नुभयो। त्यसपछि त्यहाँको मान्छेहरूले पनि ल है यो त गल्ती भयो भनेर भन्ने महसुस गरिसके। अब यसलाई उछाल्ने भन्दा प्रकृतिलाई कसरी न्याय गर्ने भन्ने किसिमको चिन्तन चाहिँ जरुरी होला। गएको मान्छे फर्किँदैन, यस्तो घटना नदोहोरियोस् भनेर भन्ने सोच्नुपर्छ भन्ने लाग्छ।
खास गरेर यो घटनालाई चाहिँ मुख्यतया हेर्दाखेरि चाहिँ हाम्रो नेपाल शैक्षिक परामर्श इक्यानको ध्यान आकर्षण भएको छ। यो जुन खालको रहस्यमय घटना घटेको छ, जुन खालको घटना घटेको छ, त्यो घटनालाई चाहिँ हामीले थाहा पाउँदा बित्तिकै हामीले एउटा चाहिँ प्रेस रिलिज मार्फत त्यहाँको चाहिँ भइरहेको चाहिँ सत्य तथ्य के हो, घटना कसरी घटेको हो र त्यो घटना घटिसकेपछि जुन नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट चाहिँ एउटा खालको लखेट्ने खालको एउटा जुन प्रवृत्ति देखा पर्यो युनिभर्सिटीबाट, त्यो प्रति चाहिँ खेद प्रकट गर्दै हामीले खास गरेर नेपालका मिडिया मार्फत र नेपालको शिक्षा मन्त्रालय मार्फत चाहिँ त्यहाँको चाहिँ एक खालको एउटा चाहिँ निष्पक्ष रूपमा रहेर त्यो घटनाको छानबिन र त्यहाँ भएका विद्यार्थीहरूलाई जुन खालको व्यवहार गरियो त्यो व्यवहारलाई चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गर्ने र त्यसमा पनि यो जुन अरू पढिरहेका हजारौँ जुन विद्यार्थीहरू छन् ती विद्यार्थीहरूको चाहिँ सर्टिफिकेटकै विषयमा अथवा उनीहरूको चाहिँ त्यो पढेका कोर्सकै विषयमा सस्पेन्ड गर्ने खालका त्यस्ता खालका चाहिँ निर्णयले गर्दाखेरि एउटा नेपाली विद्यार्थीहरू हजारौँ जुन विद्यार्थीहरूको चाहिँ एउटा भविष्य अन्यलमा पर्ने घटना छ, त्यसप्रति हाम्रो खेद प्रकट छ। त्यसप्रति हामीले चाहिँ प्रेस रिलिज जारी गरेका छौँ र त्यसप्रति अन्यायमा अप्ठ्यारोमा परेकालाई चाहिँ शिक्षा मन्त्रालय मार्फत इन्डियाको चाहिँ शिक्षा मन्त्रालय, इन्डियाको सरकार, भारतीय सरकारलाई चाहिँ त्यसलाई कूटनैतिक पहल गरिदिने र त्यो समस्या समाधानको निमित्त इक्यान लागिपरेको छ।
जस्तै नेपालमा मुलुकी अपराध संहिता 2074 भने जस्तै त्यहाँ पनि प्यानल कोड छ। त्यो प्यानल कोडले चाहिँ 10 वर्षसम्म यो आत्म*हत्या दुरुत्साहनमा चाहिँ 10 वर्षसम्म कैदको व्यवस्था गरेको छ। त्यो विषयमा कस्तो हुन्छ भन्दाखेरि यो अपराधको विषय यो कुनै पनि मान्छेको मानवाधिकारको विषयसँग पनि जोडिने विषय हो। त्यो अन्तर्राष्ट्रिय यो युनिभर्सल प्रकृति एउटै नेचर हुन्छ। नेपालमा जस्तो छ इन्डियामा पनि त्यही हुने भयो, अन्य देशहरूमा पनि कुनैको अपराध घटना घट्छ भने त्यही किसिमले टुङ्गो लगाउनु पर्ने हुन्छ। त्यसो हुँदा जस्तो भारतमा चाहिँ कुन जुन इन्भेस्टिगेसनमा जुन प्रभाव पार्न खोजिरहेको छ, जसले चाहिँ त्यहाँ चाहिँ प्रकृति लम्सालको चाहिँ मानवाधिकार उसँग जोडिएका उसको पीडित पक्षहरूसँग जोडिएको मानवाधिकार पनि हनन हुन गएको छ। भारतको आफ्नो साख जोगाउने हो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो मानवाधिकार कम्ती न्यूनतम मानवाधिकार संरक्षण गर्ने तरिकाले त्यो इन्भेस्टिगेसन गर्ने निकायलाई चाहिँ स्वतन्त्र रूपमा छोडिदिनुपर्छ र जुन समिति बनेको छ नि त्यसमा चाहिँ त्यो आत्म*हत्या दुरुत्साहन नै भएको अथवा चाहिँ उसलाई हत्या गरेको के हो त्यसले एउटा रिपोर्ट देला, त्यसको आधारमा चाहिँ प्रक्रिया अगाडि बढ्ने भयो।
अब अस्ति भर्खर हाम्रै एजको प्रकृति लम्साल बहिनीको चाहिँ कस्तो भएको डेथ भएको छ, जुन चाहिँ सुसाइड भनेको छ, त्यसलाई चाहिँ एक टाइपले मर्डर पनि कुरा गरेको छ भारतीय मिडियाहरू साथसाथै नेपाली मिडियाहरूको उसमा चाहिँ। त्यसमा चाहिँ केआइटीहरूको विभिन्न वार्डनदेखि लिएर त्यहाँको डिपार्टमेन्टहरूले चाहिँ नेपालको बारेमा अलि नेपालको डिप्लोमेसीदेखि लिएर नेपालको इकोनोमीलाई साथसाथै उनीहरूले चाहिँ फ्रीमा पढाइरहेका छौँ त्यस्तो कुराहरू गरेर चाहिँ नेपालीहरूलाई होच्याएका छन्। किनकि उनीहरू विदेशमा छौँ भनेर सायद तिमीहरू मेरो देशमा छौ र तिमीहरू मेरो लागि विदेशी हौ र तिमीहरू यहाँ चाहिँ हामीले निकाल्यो भने निकाल्न सक्छौ भन्ने टाइपको चाहिँ एउटा दम्भ पनि सिर्जना गरेका छन् उहाँको वार्डनहरू साथसाथै त्यहाँको डिपार्टमेन्टको व्यक्तिहरूले। अनि त्यसमा चाहिँ कस्तो भन्छु भन्दाखेरि एक टाइपले चाहिँ अब हाम्रो कुरा यो जुन सिर्जना भयो नि, क्रिएट सिर्जना भयो नि, अनि त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो जुन गभर्मेन्ट छ नि हरेक पटक भारतमा डिपेन्डेन्ट भएको कारणले गर्दा पनि त्यहाँका जनताहरूमा चाहिँ के भाष्य निर्माण भयो भन्दाखेरि त्यहाँ चाहिँ हामीले भनेर के हो र त्यो नेपाल सानो देश हो, त्यहाँको अब अस्तित्व भनेको एक टाइपले इन्डियाले नै बनाइदिएको छ, हामीले केही गऱ्यो भने पनि वास्ता हुँदैन। साथसाथै त्यहाँ अब केही कुराहरू जुन हाम्रो प्रकृति लम्सालको सुसाइड केसलाई पनि त्यहाँको पुलिसहरू आउनुभन्दा पहिला नै हस्पिटल लगेको जुन हाम्रो स्टुडेन्टहरू सुनिन्छ कि त्यहाँको पुलिस जुन ओडिसा पुलिस छ, उडिसा पुलिस आउनुभन्दा पहिला नै हस्पिटल लगेको, अनि त्यसपछि डेथ डिक्लेयर गरेको, विदाउट फ्यामिलीको पर्मिसन बिना चाहिँ पोस्टमार्टम गरेको, जुन चाहिँ कानुनको उसमा जाँदाखेरि इलिगल हो। अनि जसमा चाहिँ भारतले चाहिँ आफ्नो दम्भ एक टाइपले होइन त्यहाँको विद्यालय केआइटीले चाहिँ आफ्नो दम्भ, किनकि दम्भ देखाएको छ, जसको कारण चाहिँ मलाई लाग्छ कि जुन मालिक हुनुहुन्छ नि उहाँको जुन केआइटीको मालिक चाहिँ पुरानो सांसद हो उहाँको उडिसा राज्यको, साथसाथै उहाँ चाहिँ भलिबल फेडरेसन, उहाँको भलिबल फेडरेसनको त अध्यक्ष भएको कारणले एक टाइपले भने पोलिटिकल्ली पावर छु, मैले जे गरे पनि हुन्छ टाइपको चाहिँ गरेर नै होला सायद हामी नेपाली विद्यार्थीमाथि चाहिँ तिमीहरू विदेशमा छौ भन्ने त्यस्तो टाइपको चाहिँ क्रिएट गरेको।
यो बहिनीको घटना सुन्दा मलाई एकदम नराम्रो लागेको जस्तो लाग्छ, तर जुन किसिमको दुर्व्यवहार विद्यार्थीमाथि गरियो चाहिँ त्यो चाहिँ एकदम नराम्रो छ। र कलेजले चाहिँ जस्तो प्रकारको चाहिँ उनीहरूले चाहिँ के नोटिस नै छाप्यो यो चाहिँ सुसाइड हो भन्ने कुरा, ल पुलिस प्रशासनमा चाहिँ उनीहरूले त्यो चाहिँ निर्णय गर्नु चाहिँ एकदम गलत थियो। र विद्यार्थीहरूलाई चाहिँ रातिको समयमा त्यसरी लखेट्नु पनि एकदम त्यो दुर्व्यवहार नै हो। अब हुन त मान्छे हाम्रो देशको शिक्षा राम्रो भइदिएको भए या राम्रो युनिभर्सिटी भइदिएको भए विद्यार्थीहरू बाहिर पढ्न जाँदैन थियो होला मेबी, तर अब आफ्नो उज्जवल भविष्यको लागि बाहिर जानुभयो जान त, तर अहिले चाहिँ नेपालमै फर्किने स्थिति चाहिँ युनिभर्सिटीले बनाइदियो। र बहिनीको जुन किसिमले आत्म*हत्या या हत्या भनौँ जो भयो त्यो चाहिँ एकदम रहस्यमय छ। जुन तरिकाले उहाँ झुन्डिनु भएको थियो र पछि गएर अब उहाँको साथीहरूले कसले चाहिँ निकाल्नु भएको थियो, तर त्यो कुरा चाहिँ प्रमाणित नभएर चाहिँ त्यो कलेजले चाहिँ नोटिस निकालेर यो कुरालाई सुसाइड हो भन्ने देखाउनु चाहिँ एकदम गलत थियो।
यो घटना मेरो लागि चाहिँ एकदम ठुलो घटना नै हो, किनकि यहाँ टियुले पियु जे भए पनि नेपालमा चाहिँ पढ्ने वातावरण चाहिँ छ, तर मेन कुरा के हो, 4 सालको कोर्स चाहिँ 6 साल लगाइदिन्छ। त्यो भएर मान्छेहरू बाध्यताले, अनि फी स्ट्रक्चर, हाम्रो प्राइभेटको फी स्ट्रक्चर एकदम हाई छ। मानौँ कि केही पढ्नु पऱ्यो, एमबिबिएस नै पढ्नु, यहाँ 40-44 लाख लाग्छ, त्यही त्यहाँ गए 20 लाख आइसीमा होस्टेल फीहरू सबै लाग्छ। त्यही भएर मान्छे बाध्यताले चाहिँ इन्डिया पढ्न गइरहेछ। त्यही भएर हाम्रो नेपाललाई लाग्छ कि स्टुडेन्टलाई बाहिर पठाएर उनीहरूको आफै लस हो, मलाई त्यस्तो लाग्छ। त्यही भएर चाहिँ लाग्छ कि मेन चाहिँ हाम्रो नेपाललाई, नेपालको एजुकेसन सिस्टमलाई चाहिँ सुधार्नु पर्यो, त्यही भएर मात्र कन्ट्रोल हुनसक्छ जस्तो लाग्छ इन्डियामा।
यो नेपालबाट विदेशमा अध्ययनको लागि नानी बाबुहरू जान्छन्।
त त्यहाँ केही राइज गरौँ, उन्नति गरौँ भन्ने हिसाबले गएको हुन्छ। अब के कारणले असुरक्षित भयो, मेरो भनाइ के छ भने सुरक्षित साथ कुनै नानी बाबुहरूको भविष्यको लागि चाहिँ त्यही कहाँ घटना घट्यो त्यही निकायले हेर्नुपर्छ भन्ने मेरो भनाइ हो।
हामीले यसै विषयसँग सम्बद्ध रहेर इक्यानका प्रथम सचिव भवनाथ हुमागाईलाई यो घटनालाई कसरी लिनुभएको छ? एउटा विद्यार्थी विश्वविद्यालयमा अध्ययन गर्न जाँदै गर्दा जो आफ्नो प्राण त्याग्न बाध्य छ र उसका अभिभावकले चित्त बुझाउने बाटो कहाँनिर रहन्छ र जसका लागि न्याय माग्दै गर्दा विद्यार्थीहरू त्यो कलेजबाट निस्कने अवस्था पनि सिर्जना भएको छ, यसलाई कसरी लिनुभएको छ भनेर इक्यानका सचिव भवनाथ हुमागाईसँग हामीले संवाद गरेका छौँ। सर नमस्कार।
नमस्ते।
यहाँ इक्यानसँग सम्बद्ध रहनुभएको छ। यो शैक्षिक परामर्श जुन किसिमको गतिमा अगाडि बढिरहेको छ त्यो कार्य चाहिँ यहाँहरूले राज्यबाट पनि पहल गरेर अगाडि बढ्नुभएको छ। तर पछिल्लो समय एउटा दुर्घटना भयो, केआइआइटी यो युनिभर्सिटीमा प्रकृति लम्साल नामक जुन विद्यार्थीको जुन हत्या भयो या आफै उनी त्यो हत्याको कारण बनिन्, यसको विषयलाई चाहिँ अलिकति त्यो युनिभर्सिटीले पनि अलिकति अन्यलको अवस्थामा राखिदियो र यो विषयलाई यहाँहरूले कसरी लिनुभएको छ?
हजुर हजुर, धन्यवाद माधवजी। यो हामीले चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानमा रहेर विद्यार्थी अभिभावकको चाहिँ हकहितको लागि चाहिँ आफ्ना कदमहरू लिने गर्छौँ। इन्डियामा चाहिँ नेपालबाट ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ अध्ययनको लागि जानुहुन्छ। प्यारेन्ट्सहरूको पनि पहिलो रोजाइ पर्छ, किनभने धेरै विद्यार्थी पढि पनि सकेका छन् र जान एक्सेसको हिसाबले पनि सजिलो भएको हुनाले प्यारेन्ट्सहरू जाने, बुझ्ने, आउने त्यो क्रममा विद्यार्थीहरू चाहिँ धेरै अध्ययनको लागि जानुहुन्छ। हजुरले भन्नुभएको यो केआइआइटी विश्वविद्यालय छ जुन, यो चाहिँ नेपालबाट IT पढ्नको जानको लागि एकदम रोजाइमा पर्ने विश्वविद्यालय हो।
पहिलो रोजाइमा पर्छ भारतको।
भारतको यो ठुलो ठुलो सङ्ख्यामा विद्यार्थी जाने यो चाहिँ मुख्य रोजाइमा पर्छ। त्यही क्रममा धेरै विद्यार्थीहरू त्यहाँ अध्ययन गर्नुहुन्छ। अब प्रकृतिको केसमा पनि उनलाई चाहिँ समस्या पर्यो, चाहिँ के कुनै व्यक्तिगत कारणले उनलाई समस्या पर्यो, उनले विश्वविद्यालयमा जानकारी गराइन्, विश्वविद्यालय
फेरि 2 महिना 3 महिना अगाडिदेखि नै त्यो अवेर गराएको छ त्यो विषयमा।
हजुर हो, उनले चाहिँ जानकारी गराइन्, त्यसलाई चाहिँ विश्वविद्यालय त्यति ठुलो सिरियसको रूपमा लिएन र उनको समस्या समाधानको लागि र जसले उसलाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ उसलाई टर्चर दिइरहेको थियो, एउटा चाहिँ हेरास गर्ने गरी चाहिँ एउटा प्रयास गरिरहेको थियो, उनलाई कारबाहीको दायरामा ल्याउनुको सट्टा उसलाई उन्मुक्ति दिने गएपछि उनले चाहिँ एउटा बाध्य भएर चाहिँ यो चाहिँ आत्म*हत्या गरेको भन्ने चाहिँ त्यस्तो चाहिँ समाचारहरू प्राप्त भइसकेपछि हामीले तुरुन्तै चाहिँ
यो नियोजित घटनाका रूपमा यसलाई लिनुपर्छ या उनले आफैले त्यो गरेकी हुन्, यसलाई कसरी लिउँ?
यसमा चाहिँ खासमा चाहिँ उनले जुन आफ्नो समस्याहरू विश्वविद्यालयमा जानकारी गराइसकेपछि विश्वविद्यालयले प्रहरी प्रशासन यसलाई कानुनी रूपमा चाहिँ उनलाई उपचार गर्नुपर्नेमा त्यसले उसले सपोर्ट नपाइसकेपछि उनी चाहिँ एउटा विद्यार्थी, एउटा अब कच्चै उमेरको भनौँ न ब्याचलर पढिरहेको विद्यार्थीले चाहिँ एउटा परिपक्व निर्णय चाहिँ उनलाई लिनलाई चाहिँ गाह्रो भयो, उनले चाहिँ यो अवस्थामा पुग्यो।
उपचार गर्नुपर्ने थियो। हो सर, यो घटना त घट्यो।
त्यसपछि हजुर हजुर
वास्तवमा अब यो घटना घटिसकेपछि यहाँहरू शिक्षाको क्षेत्रमा कार्य गर्नुभएको छ, शैक्षिक परामर्श क्षेत्रमा कार्य गर्नुभएको छ, विश्वविद्यालयमा विद्यार्थीहरू कसरी आबद्ध छन् भन्ने विषयमा पनि यहाँहरू परिचित हुनुहुन्छ, लामो समयदेखि अभ्यासरत पनि रहनुभएको छ र यो घटनाले इक्यानलाई कस्तो प्रभाव पारेको छ?
हामीले चाहिँ यो जब हामीले घटना थाहा पाउने बित्तिकै र त्यसका चाहिँ अहिले त यो सोसल मिडियाले पनि एक किसिमले सहज बनाएको छ, त्यहाँको भिडियो क्लिपहरू सबै कुरा थाहा भएपछि हामीले चाहिँ तुरुन्तै चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गऱ्यौँ र शिक्षा मन्त्रालयमा त्यसलाई हामीले जानकारी पठायौँ र नेपाल सरकारबाट शिक्षा मन्त्रालयबाट जुन चाहिँ पहल कदमहरू लियो र त्यहाँको चाहिँ हाम्रो इक्यान आबद्ध संस्थाहरू पनि धेरैजनाले चाहिँ त्यो युनिभर्सिटीमा काम गर्ने हुनाले त्यहाँको प्रतिनिधिहरूसँग नै हामीले निरन्तर वार्ता गऱ्यौँ र तुरुन्तै उहाँहरूले जुन एउटा चाहिँ अकल्पनीय उहाँहरूले व्यवहार गर्नुभयो त्यहाँको चाहिँ कर्मचारीबाट, उहाँहरू तुरुन्तै करेक्सनमा आउनुभयो। पहिलो स्टेपमा त्यो कुराहरू भयो। त्यस पछाडि अब युनिभर्सिटीले त्यहाँको सरकारले चाहिँ रेस्पोन्स गर्ने कामहरू भइरहेको छ। लगत्तै हामी चाहिँ भोलिपल्टै शिक्षा मन्त्रालयमा मन्त्रालयको प्रवक्ताज्यूलाई चाहिँ हामीले भेटेर यो सबै जानकारी पनि गरायौँ र उहाँले चाहिँ हामीसँग चाहिँ विद्यार्थीको लागि चाहिँ पहिलो कुरा चाहिँ अब उनीहरूले एउटा चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ एउटा माफी माग्ने क्रममा चाहिँ जाने र उनीहरूले चाहिँ त्यो कुरालाई रियलाइज गरेर त्यो जो कर्मचारीहरूले दुर्व्यवहार गरेको छ उनीहरूलाई चाहिँ काममा नराख्ने र विद्यार्थीलाई चाहिँ पठन पाठनमा फर्काउने। अब अहिले हाम्रो सब मुख्य चाहिँ हाम्रो चाहिँ त्यसमा चुनौती भनेको विद्यार्थी भाइ बहिनी कतिजना नेपाल पनि आइसक्नुभयो, कतिजना आउनुहुन्छ, उहाँहरूलाई सुरक्षाको थ्रेट छ, उहाँहरूलाई चाहिँ अब अध्ययनमा फर्काउने, किन उहाँहरूको एकाडेमिक त चलिरहेको छ। अब त्यो काममा चाहिँ मन्त्रालयसँग कोअर्डिनेसन गरेर इक्यानले चाहिँ त्यो काम गरिरहेको छ।
राज्यले चाहिँ अब यो प्रकृति लम्सालको जुन बाबा पनि अब जो उहाँको शव लिएर यी हरेक किसिमका विषय सकिसकेपछि नेपाल आउने काम पनि भइसकेका छ।
हजुर, हो, त्यही
अब यो विषयमा प्रकृतिको परिवारलाई अब राज्यले कसरी हेर्छ अथवा त्यो विश्वविद्यालयले कसरी हेर्नुपर्छ अथवा भारत सरकारले कसरी हेर्नुपर्छ, यो विषयमा पनि त यहाँहरूले पहल गर्नुभएको छ होला।
स्वाभाविक हो नि। अब प्रकृति एउटा त एकजना पात्र भयो, यहाँबाट त हजारौँ लाखौँ निमित्त मात्रै भए।
हो, निमित्त मात्रै हो। हो।
भोलि चाहिँ अब त्यो त्यहाँको युनिभर्सिटीको त्यो स्टाफहरूले बोलेको कुरा हो, तिमीहरूको जिडिपी जति त हाम्रो युनिभर्सिटीको छ चाहिँ भन्ने जस्तो त्यस्तो। अब भोलि त्यसले त इन्डिया नेपालमा त हामी त द्वन्द्व पैदा गर्ने बिचमा हुन्छ।
द्वन्द्व पैदा गर्ने एउटा बीचको काम गर्छ त्यसले।
यसमा अब मलाई लाग्छ हिजो भर्खर चाहिँ शिक्षा मन्त्रालयले पनि एउटा विज्ञप्ति जारी गरेको छ र यसलाई राम्रोसँग गर्ने, प्रकृतिलाई रेस्पोन्स गर्ने र त्यो दोषीमाथि कारवाही गरिने भने चाहिँ नेपाल भारतको जुन विद्यार्थी आउने जाने क्रम छ यसलाई चाहिँ असर गर्छ र विश्वविद्यालयलाई चाहिँ नेपाल शिक्षा मन्त्रालयले जुन एनओसी प्रदान गरिरहेको छ त्यसमा पनि हामी सोच्न सक्छौँ भन्ने कुरा चाहिँ सरकारले जारी गरिसकेपछि पक्कै पनि अब प्रकृतिको न्यायको लागि चाहिँ नेपाल सरकार इक्यान हामी मिलेर चाहिँ उनलाई चाहिँ उनको दोषी जो दोषी छ त्योमाथि चाहिँ कारवाही गरेर यसलाई चाहिँ न्याय प्रदान गर्नुपर्छ।
त्यही त अब नेपाल सरकारले हामी चासो लिएका छौँ, जो प्रधानमन्त्रीदेखि लिएर पार्टीका शीर्षस्थ नेताहरूले हामी यो विषयमा गम्भीर छौँ भन्नुहुन्छ, तर कार्यान्वयनको पक्षमा उहाँहरू अलिकति पछाडि रहनुहुन्छ जहिले पनि।
हजुर,
यो विषयमा घचघच्याउनका लागि यहाँहरू मात्रै तातिनुपर्छ कि अन्य संस्थाहरू पनि तातिनु आवश्यक देख्नुहुन्छ?
अब यस्तो यस्तो छ,
इक्यानमा नै पहिला आएर ठोकिन्छ किन यो विषय?
यस्तो हुन्छ सर, कस्तो छ भने अब हाम्रो सरकारले चाहिँ ठिकै छ, चलिरहेछ, भइरहेछ भन्ने हिसाबले एउटा सामान्य रूपमा पनि हेरिन्छ। त्यसमा चाहिँ अब हामी त कन्सर्न, हामी पनि त एउटा कन्सर्न यसको निकाय पऱ्यौँ, किनभने हामी मार्फत विद्यार्थीहरू चाहिँ परामर्श लिएर जानुभएको छ र उनीहरूको चाहिँ त्यहाँको सुरक्षाको दैनिक कन्ट्याक्टमा चाहिँ हामी पनि कन्सल्टेन्सीहरू पनि हुने भएको भएर हामीलाई चाहिँ यो इन्फर्मेसनहरू पहिला आउने र हामीले त्यो अनुसार चाहिँ आवाजहरू आफ्नो उठाउने। तर अब हामी कार्यान्वयन गर्ने निकायमा त छैनौँ, हामीले एउटा सङ्घले त एउटा आवाज मात्रै उठाउने हो।
भारतमा यति विद्यार्थी छन् भन्ने, नेपालबाट गएका यति विद्यार्थी अध्ययनरत छन् भन्ने कुराको आँकडा पनि हामीले पनि दिन सकेका छैनौँ, राज्यले पनि राख्न सकेका छैन। यसको पछाडिको कारण चाहिँ के रह्यो?
हो। यसमा हामीले चाहिँ पहल गर्दै आएर जसरी चाहिँ अन्य कन्ट्रीमा जाँदा चाहिँ हाम्रो विमानस्थल प्रयोग भएर जान्छ, एनओसी बिना विद्यार्थी जान सक्दैन, एउटा हामीसँग तथ्याङ्क आउँछ, क्राइटेरिया हुन्छ।
क्राइटेरिया हुन्छ हो।
अब भारतसँगको हाम्रो खुल्ला सिमानाको कारणले अब यो नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ हाम्रो एम्बेसी मार्फत विश्वविद्यालयबाट भए पनि लिनु पर्यो।
सिमाना।
जस्तो विश्वविद्यालयको एउटा जिम्मेवारी हुन्छ नि त, हाम्रो नेपाली विद्यार्थी गएर भर्ना गयो भने उसले चाहिँ हाम्रो एम्बेसीलाई जानकारी गराउनु पर्ने। यसको एउटा डाटा लिने संयन्त्रको लागि चाहिँ हामीले नेपाल सरकारलाई अनुरोध गरेको छौँ। अहिले करिब 1500 विद्यार्थीको चाहिँ यहाँ यो युनिभर्सिटीमा चाहिँ 1500 विद्यार्थी पढिरहेको भन्ने चाहिँ त्यो तथ्याङ्क आइरहेको छ। अब इकानले पनि यसको चाहिँ तथ्याङ्क लिइरहेको छ। हाम्रो सदस्य चाहिँ संस्थाहरू मार्फत हामीले चाहिँ यो तथ्याङ्क लिने काम पनि गरिरहेको छ। यसलाई अब छिट्टै तथ्याङ्क पनि प्राप्त हुन्छ।
जस्तै यो घटनामा जुन घटित विद्यार्थी प्रकृति लम्साल के माध्यमबाट गएको हामीले जानकारी प्राप्त गऱ्यौँ अहिलेसम्मको अध्ययन अनुसन्धानले?
यसलाई हामी हेर्दैछौँ। अब इक्यानले हामीले चाहिँ हिजोबाटै हामीले यो चाहिँ हाम्रो सबै मेम्बरहरूलाई चाहिँ यसको चाहिँ हामीले मेल मार्फत चाहिँ सर्कुलेसन पठाएका छौँ। अनि मन्त्रालयबाट नै हामीले चाहिँ तपाईँहरू मार्फत कति विद्यार्थीहरू चाहिँ जानुभएको छ, तपाईँहरूको युनिभर्सिटीमा कसरी सम्बन्ध भइरहेको छ भनेर मन्त्रालयबाट नै हामीलाई चाहिँ यो बारेमा चाहिँ जानकारी मागिएको हुनाले हामीले हाम्रो मेम्बर सम्पूर्णलाई चाहिँ यो चाहिँ सोधेका छौँ। यसको मलाई लाग्छ छिट्टै नै यसको अरू विवरणहरू थप विवरण प्राप्त हुन्छ।
पक्कै पनि अब यहाँ त धेरै अब यो इक्यानसँग सम्बद्ध भएर विभिन्न आन्तरिक मामिला विभाग, शिक्षा मन्त्रालय, वैदेशिक शिक्षण अनुमति, एनएससी यी विविध विषयहरूको आँकडा राखिरहनु भएको छ।
हजुर हजुर
अब अनुमति बिना पनि कतिपय कन्सल्टेन्सीहरू सञ्चालित भएका देखिन्छ हामीले।
हजुर,
अब यसलाई यहाँहरूले कसरी अब्जर्भ गर्नुभएको छ?
हामीले चाहिँ
यो भनेको त नियमसँग त अगाडि बढेकाहरूमाथि पनि प्रश्न चिन्ह खडा हुने अवस्था हो नि त, त्यो त धमिरो हो नि त एक किसिमले भन्नुपर्दा।
हजुर स्वाभाविक,
त्यसलाई त छिटोभन्दा छिटो समाधान गर्न सकियो भने ठिक छ, होइन भने त क्यान्सरको रूप लिन्छ होला यसले पनि।
हजुर स्वाभाविक स्वाभाविक। हाम्रोमा अब कस्तो भयो भने हजुरको चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ चाहिँ स्थापना भएको आज 28औँ वर्ष चाहिँ भयो र त्यति बेला जति बेला चाहिँ इक्यान थियो त्यति बेला चाहिँ सरकारले यता यो शैक्षिक परामर्शमा ध्यान दिने, कानुन बनाउने कुनै चाहिँ त्यो तयारी कुनै पनि चासोको विषय थिएन। इक्यानकै सक्रियतामा, शैक्षिक परामर्श व्यवसायहरूको सक्रियतामा चाहिँ यो 68 सालमा मात्र आएर एउटा निर्देशिका चाहिँ जारी भएको छ। अहिले जति यो परामर्श क्षेत्रलाई गभर्न गरिरहेको छ गभर्मेन्टले, यो चाहिँ एउटा निर्देशिकाको आधारमा चाहिँ गरिरहेको छ। त्यो निर्देशिका माता चाहिँ 1473वटा चाहिँ शैक्षिक परामर्शदाता कम्पनीहरूले चाहिँ आफ्नो अनुमति पत्र प्राप्त गरे। त्यसपछि प्रक्रिया चल्दै गयो, चाहिँ सङ्घले हेर्ने प्रदेशले हेर्ने एउटा विवाद, मतलब एउटा चाहिँ अन्यलमा गयो।
अझै पनि अन्यलको अवस्था रह्यो।
त्यसपछि चाहिँ 73-74बाटै नवीकरण चाहिँ रोकियो, त्यसपछि बन्द भयो,
त्यही विवादका कारणबाट नवीकरण प्रक्रिया नै रोकियो।
अवरुद्ध भयो,
यहाँहरूले त्यही नवीकरणका लागि पहल गर्नुभएको छ।
पहल गर्यो। अब त्यस
कसको जिम्मेवारी हो यसलाई छिटो वहन गरेर टुङ्ग्याउने कार्य गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ।
छिटो बन्द गर्नुपर्छ। र हामी त भन्छौँ यो चाहिँ अब हाम्रो चाहिँ परराष्ट्र मामिला यो चाहिँ केन्द्रमा रहने भएको भएर यो चाहिँ विदेशसँगको कूटनीतिक पनि चाहिँ जस्तो अहिले प्रकृतिकै कुरामा त यो कूटनीतिक पहल नै गर्नुपर्छ या त गभर्मेन्टले नै गर्नुपर्छ। त्यो कारण चाहिँ शैक्षिक परामर्शलाई हामीले चाहिँ केन्द्रमै राखेर हेर्नुपर्छ भन्ने हामीले चाहिँ मन्त्रालयमा त्यो किसिमको आफ्नो चाहिँ भनाइहरू पनि राखिसकेपछि अहिले चाहिँ केन्द्रले यसलाई चाहिँ यो वर्षमा आएर, यो आर्थिक वर्षमा आएर चाहिँ नवीकरणको प्रक्रियामा पुनः आह्वान गर्यो र 1473 मध्येबाट 924वटा चाहिँ सदस्य कम्पनीहरूले चाहिँ हामी चाहिँ कार्यरत छौँ भनेर उहाँहरूले चाहिँ आफ्नो विवरण बुझाएर अहिले त्यो चाहिँ नवीकरणको प्रक्रियामा गइरहेको छ। अब बाँकी चाहिँ कुनै कुनै प्रदेशहरूले पनि अब बिचमा प्रदेशले गर्ने भनेर बागमती प्रदेशले सुरु गर्यो, कानुन बनायो, बागमती प्रदेशले चाहिँ अहिले अनुमति पत्र प्रदान गरिरहेको छ। अरू अरू कुनै चाहिँ प्रदेशहरूले पनि चाहिँ प्रदान गरिरहेका छन्। तर अब यसलाई चाहिँ समष्टिगत रूपमा हेरेर दर्ता नवीकरण भएका कम्पनीहरू मात्रै हुने भए चाहिँ यसले चाहिँ एउटा सेपमा पनि आउँछ र यस्ता कुराहरू चाहिँ पत्ता लगाउन र गलत कसले गरिरहेका छन्, कसले सही गरेका छन् भनेर नेपाल सरकारले पनि छुट्याउन सक्ने हुनाले यो चाहिँ दर्ता प्रोसेसमा ल्याउने र नल्याएकालाई चाहिँ कारबाहीमा गरी जाने गरी चाहिँ गर्नुपर्छ।
पक्कै पनि यो विषयलाई अलिकति संवेदनशील भएर राज्य लाग्नुपर्ने विषय देखिएको छ। हुन त आफै पनि शिक्षा ऐन पास गर्न नसकेको त्यो एउटा अवस्थामा पनि गुज्रिरहेको अवस्था छ।
हजुर, त्यो हजुर हजुर हजुर
कसरी अगाडि बढ्ने, शैक्षिक संस्थाहरूलाई कसरी लिने, अब यसको फाइदा चाहिँ कतिपय गैर कानुनी रूपमा अगाडि बढ्ने संस्थाहरूले उठाइरहेका छन्, जसका कारण घटनाहरू घटिरहेका छन्।
हजुर स्वाभाविक घटिरहेका छन्, स्वाभाविक
कतिपय हचुवाका भरमा पैसा असुल्ने र त्यो पैसा रिटर्न पनि नगर्ने, हामीहरूले तपाईँहरूलाई पक्कै पनि वैदेशिक क्षेत्रमा शिक्षा दिलाउँछौँ भन्ने वातावरण सिर्जना गरेका घटनाहरू पनि आएका छन्।
हजुर स्वाभाविक यो धमिलो धमिलो सो यहाँहरूले त झनै प्राप्त हुनुभयो।
मलाई ती सूचना पनि प्राप्त छन् है। अब त्यस कारणले यो विषयसँग यहाँहरू सम्बद्ध रहनुभएको छ। अब के छ, यहाँहरू त 8-10 वटा सङ्गठनहरू रहेका छन् जुन शैक्षिक परामर्श संस्थासँग सम्बद्ध रहेर, तर पनि हरेक किसिमका समस्याहरू आउँछन्।
हजुर,
इक्यानलाई नै उहाँहरूले पनि इक्यानलाईसँग जानकारी लियौँ भन्ने किसिमका धारणाहरू राख्नुहुन्छ। भनेपछि इक्यान सबैलाई समेटेर अगाडि बढ्न चाहन्छ,
इक्यान चाहिँ यो शैक्षिक परामर्श क्षेत्रको एउटा चाहिँ बलियो अग्र चाहिँ सङ्घ हो जो 27-28 वर्ष एउटा इतिहास नै लामो एउटा गर्विलो इतिहास बोकेको छ र यसले आफ्नो एजेन्डाहरू पनि स्थापित गर्दै गइरहेको छ।
बलियो खम्बा हो, गर्विलो इतिहास छ।
निर्देशिका बनाउने क्रममा होस्, अहिले नवीकरणको प्रक्रियामा होस् र एजेन्डा चाहिँ जुन समस्याहरू आउँछ त्यसलाई निराकरण गर्ने कुरामा र एउटा चाहिँ नेटवर्कको हिसाबले भन्ने हो भने पनि आज हामी करिबन 650 चाहिँ सदस्य कम्पनीहरू हाम्रो सङ्घमा आबद्ध हुनुहुन्छ। त्यहाँ सानादेखि ठुला व्यवसायीसँग समग्र रूपमा चाहिँ इक्यानमा आबद्ध हुनुहुन्छ र हाम्रो चाहिँ यो केन्द्र बाहेक 8वटा चाहिँ जिल्ला शाखाहरूको रूपमा पनि नेपालको मुख्य सहरहरूमा चाहिँ इक्यानको चाहिँ शाखा जिल्ला शाखा रहेको हुनाले त्यो मार्फत चाहिँ हामीले एउटा आफ्नो आवाज दिने, नेपाल सरकारलाई चाहिँ एउटा यो फिल्डको बारेमा चाहिँ जानकारी दिने, समन्वय गर्ने एउटा काम गर्छौँ। अर्को हामीले चाहिँ बहस छलफलहरू पनि इक्यानको फोरममा त्यत्तिकै चलाउँछौँ। हामीले चाहिँ मन्त्रीज्यूहरू, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय लगायतका गृह मन्त्रालय, प्रहरी प्रशासन सबैसँग चाहिँ इक्यानले अन्तर्क्रिया गर्ने, आफ्नो चाहिँ धारणाहरू राख्ने, समन्वय गर्ने गरेको हुनाले पक्कै पनि नेपाल सरकारबाट र हाम्रो समाजले हेर्दाखेरि चाहिँ शैक्षिक परामर्शको कुनै समस्या पऱ्यो भने चाहिँ इक्यानले पनि गर्छ, हेर्छ भनेर चाहिँ एउटा त्यो अपेक्षा गरिन्छ। हामीले त्यसमा चाहिँ प्रयास गर्छौँ आफ्नो सङ्घको चाहिँ लिमिटेसनभित्र रहेर।
अब यो यहाँ मात्रै होइन, स्वदेशमा प्रकृति लम्साल एउटा सिम्बोलिक उसलाई एउटा चाहिँ उदाहरणका रूपमा मात्रै लिन सकिएला।
हजुर,
अब त्यस्तै यहाँहरूले वैदेशिक क्षेत्रमा घट्ने घटनाहरूलाई आधार बनाएर त्यहाँका सम्बन्धित निकायहरूसँग पनि गोष्ठी सम्मेलनहरू अगाडि बढाउनु पर्ने आवश्यकता देख्नुहुन्छ होला र त्यसलाई कतिको यहाँहरूले सुचारू रूपमा अगाडि बढाउनु भएको छ?
हामीले चाहिँ
सम्बन्धित त्यहाँका चाहिँ स्टेक होल्डरहरूसँग बसेर पनि तपाईँहरूले कार्यक्रमहरू अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ होला।
बनाउँछौँ। अब जुन देशमा चाहिँ हाम्रो चाहिँ नेपालबाट अलि सङ्ख्यामा विद्यार्थीहरू अध्ययनमा जानुहुन्छ, जस्तो भारत नै भयो, त्यसपछि चाहिँ अस्ट्रेलिया भयो, जापान भयो, क्यानाडा भयो, युके, यी लगायतका चाहिँ जो कन्ट्रीहरूमा हाम्रो राजदूतावास छ, त्यहाँको एनआरएनए कम्युनिटी छ, त्यो योसँग चाहिँ हामीले टचमा रहेर विद्यार्थीका चाहिँ यी समस्याहरूको विषयमा इक्यान चाहिँ जहिले पनि जोडिरहेको हुन्छ।
जापान,
जो एम्बेसडरहरू नयाँ जानुहुन्छ जुन कन्ट्रीमा, उहाँलाई जाने बेलामा हामीले चाहिँ भेटेर यहाँका जानकारीहरू गराएर र एउटा विद्यार्थीलाई चाहिँ समस्या पर्दा जाने र समस्या नपर्दा पनि कसरी चाहिँ उसले उत्कृष्ट शिक्षा हासिल गर्न सक्छ, त्यहाँका चुनौतीहरू के छन् भन्ने कुरामा जानकारी दिने चाहिँ हामीले चाहिँ सदैव यो प्रयास गर्छौँ। अहिले हाम्रो चाहिँ एनआरएनएको प्रेसिडेन्टलाई हामीले चाहिँ इक्यानको चाहिँ सल्लाहकारको रूपमा पनि हामीले चाहिँ बद्री केसी चाहिँ ज्यूलाई राखेका छौँ, मनोनित गरेका छौँ र उहाँ मार्फत एउटा हामीले मेसेज दिन खोजेको हो।
राख्नु भएको छ, मनोनित गर्नुभएको छ।
त्यसै गरी चाहिँ हाम्रो इक्यानको डेलिगेट्सले भर्खर चाहिँ अस्ट्रेलियन नयाँ एम्बेसडर नेपालमा आउनुभएको छ, उहाँलाई भेटेर पनि एउटा चाहिँ त्यो हामीले कुराहरू चाहिँ राखेका छौँ। अर्को हाम्रो चाहिँ अस्ट्रेलियाको एनएसडब्लूको चाहिँ हाम्रो चाहिँ त्यहाँको चाहिँ अवैधानिक राजदूत चाहिँ हाम्रो अहिले सञ्जीव शर्मा नियुक्त हुनु भइसकेपछि उहाँलाई पनि हामीले इक्यानको कार्यालयमा बोलाएर उहाँसँगलाई चाहिँ एउटा यो अन्तर्क्रिया मतलब उहाँसँग छलफल गरेर उहाँले पनि एउटा चाहिँ यो विदेश अध्ययनमा जाने विद्यार्थीले एउटा भिडियो सन्देश दियौँ, कस्तो चाहिँ कहिलेकाहीँ चाहिँ यो मनोवैज्ञानिक समस्याहरू पनि आइदिन्छ, कोही विद्यार्थीलाई चाहिँ एक्लै हुन्छ, प्यारेन्ट्स हुँदैन, कामको पढाइको यो सबै कुराले गर्दा उसलाई त्यो हो, त्यसलाई चाहिँ एउटा चाहिँ हामीले जानकारी दिनुपर्छ, एउटा नोटिस दियौँ भन्ने किसिमले सल्लाह पनि भएको छ र यो किसिममा हामीले चाहिँ यो प्रयासहरू गर्छौँ।
वातावरणदेखि लिएर हरेक कुरा भिन्न हुन्छ। हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँ जुन इक्यानसँग सम्बद्ध भएर प्रथम सचिवका रूपमा रहनुभएको छ, विभिन्न किसिमका राज्यसँग रहेर एउटा मध्यस्थकर्ता सेतुको कार्य भूमिका निर्वाह गर्दै गर्नुभएको छ। यो निर्वाह निरन्तर अगाडि बढिरहोस्। यस्ता घटनाहरू घटेका छन् भने तत्कालै खबरदारीको आवश्यकता छ। यहाँहरू जुन अगाडि बढ्नुभएको छ यसले निरन्तरता पाओस्। सरले आफ्नो व्यस्त समय उपलब्ध गराउनुभयो, सरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद माधव सर यहाँलाई र यो जुन स्पेस 4K टेलिभिजनले मलाई यो अहिलेको तत्कालको विषय र इक्यानको यो जुन भनाइ राख्ने अवसर दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you sir.
शिक्षा आधारभूत आवश्यकता र अधिकारको विषय हो, तर शिक्षा आर्जन गर्न विश्वविद्यालय जाँदा आत्म*हत्या गर्न बाध्य तुल्याइएको छ। यो के लोकतन्त्र गणतन्त्रको प्रतिफल हो? यस्तो समस्यामा उक्त विश्वविद्यालय र सम्बन्धित कर्मचारी मात्रै होइन, भारत सरकारले समेत माफी माग्नुपर्छ। पीडितले राहत पाउनुपर्छ भने अन्यायका लागि बोलेका विद्यार्थीले समयमा पठन पाठन निर्धक्कपूर्वक सहभागी हुने वातावरण सिर्जना गर्न राज्य स्तरबाट नै यथाशीघ्र पहल गर्नुपर्छ, अन्यथा जनता फरक धारबाट नउठ्लान् भन्न सकिन्न। हामी एउटा भ्रमबाट मुक्त हुन सक्नुपर्छ। स्वदेशको शिक्षा जस्तो विदेशको शिक्षा हुन सक्दैन, स्वदेशको रोजगार जस्तो विदेशको हुन सक्दैन। आफू के हौँ, आफ्नो सम्भावना के हो त्यो बुझ्न सकिएन भने दुर्घटना पुनः निम्तन सक्छ। दर्शकबिन, हामी करियर पाथ कार्यक्रममा स्वदेश होस् वा विदेश, जहाँ भए पनि विद्यार्थीले निर्धक्कपूर्वक आफ्नो करियर निर्माण गर्न पाउनुपर्दछ। आफ्नो करियर निर्माण गर्दै गर्दा कुनै पनि समस्या आउँछन् भने त्यो समस्या समाधान गर्नका लागि हामी निर्धक्कपूर्वक अगाडि बढ्नुपर्छ। न्यायका ठेली मात्रै तेर्साएर हुँदैन, त्यसलाई कार्यान्वयनको तहमा हदमा कहाँनिर ल्याउन सकेका छौँ। सम्बन्धित निकायहरू संवेदनशील बन्दैमा मात्र कुनै पनि समस्या समाधान हुँदैन। यसलाई एक्सनमा कति छिटो ल्याउन सकियो यो एउटा महत्त्वपूर्ण विषय हो। कसैको आत्म*हत्या गर्ने परिवेश अथवा परिस्थिति सिर्जना हुँदै गर्दा हामीले संवेदना र समवेदना प्रकट गर्दैमा त्यो समस्या समाधान हुँदैन र एउटा समस्या घट्नुले कति यस पछाडि समस्या घटाउँछ त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो। यसलाई गम्भीर रूपमा लिएर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। यस कार्यक्रममा हामी यिनै विविध विषयवस्तुहरूसँग हामी सम्बन्धित रहन्छौँ। आजको कार्यक्रममा प्रकृति लम्सालसँग सम्बन्धित रह्यौँ, जसको परिवारले समयमै मलमपट्टि पाउन सक्नुपर्छ र यस्तो घटना पुनः नदोहोरियोस्। हाम्रो कार्यक्रमबाट र स्पेस 4K टेलिभिजनबाट यो किसिमको हामीले आह्वान गर्दछौँ। स्पेस 4K television हेर्दै गर्नुहोला प्राविधिक कक्षका मित्रहरू, र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।